हात धोएको पानी पनि नदिने समाजमा छौँ क्या हामी। टिकटकर तथा कमेडियन आर्टिस्ट भनौँ रुबेन खड्काको रिसेन्टली गाडी दुर्घटनामा भएको थियो होइन। अनि सामाजिक सञ्जालमा चाहिँ यति धेरै मान्छे उफ्रियो नि, ए मागेर किनेको गाडी यहाँ फलाना ढिस्काना आङ्गा उङ्गो सेट, त्यो होइन नि त। उसले पनि त मेहनत गरेको छ, ऊ बोल्न सक्छ। तिमी माग्दाखेरि तिमीले दिन्छ, तिमीहरूको लागि दिन्छ। अरे यार हामीलाई दिन्छ, उसँग कला छ, उसले कला बेचेको हो, आफ्नो कला पनि बेच्न पाउँदैन यार। अलि यार राम्रो कुरालाई त सपोर्ट गर्नु नि, उसले पनि मेहनत गरेको छ, घाँटी फुक्लिन गरेर कराएको छ। तिमी कराउँदा तिमीलाई दिन्छ? तिम्रो घाँटी फुट्छ तैपनि तिम्रो एक चरमुसो केही पनि झर्नेवाला छैन, सोच। त्यही भएर कसैले अलिक आफूले मेहनत गरेको छ, कसैले उ गरेको छ भने सपोर्ट गर्नु पऱ्यो। त्यसरी ए मागेर भिख मागेर कमाएको पैसा हो, भिख मागेर कमाएको पैसाले यतिकै गयो, यसो गर्यो उसो गर्यो, त्यो भन्ने होइन नि त नि। सपोर्ट गर्नु पऱ्यो, सबै साथीहरू मिलेर सपोर्ट गर्नु। एउटा सोसल मिडियामा काम गर्ने मान्छेहरूलाई होइन, आफूलाई अलिकति त्यसमा एक्टिभ गर्छु, त्यसमा उ गरेर त्यसमै आफ्नोलाई जिन्दगीलाई अलिकति त्यहीँबाट नै अगाडि बढाउँछु भन्ने ठाउँमा हामीले त सपोर्ट गर्नुपर्ने हो त। हामी जस्तो अडियन्सले सपोर्ट गर्नुपर्ने हो नि त त्यस्तो मान्छेलाई होइन। तपाईँ हामी जस्तोले सपोर्ट नगऱ्यो भने के बिचरा के गरोस्? हामीले सपोर्ट गर्नुपर्छ, राम्रो कुरालाई हामीले पनि बढावा दिन सक्नु पऱ्यो होइन। भोलि गएर हामी पनि त्यस्तै होला होइन, हामीलाई पनि तपाईँहरूले त त्यही भन्ला, मागेर भिख मागेर कमाएको, त्यो होइन नि त। उसले मेहनत गरेको छ, कम त कराउनुपर्छ, कम त उफ्रिन्छ बिचरा, हेरेको छ उसको कलालाई तपाईँ कराउनुहोस्, तपाईँलाई त पागल भन्छ हो। उसलाई सबैले मन पराउँछ, उसँग त्यति धेरै अडियन्स छ, उसलाई हेर्ने उसको दर्शक छ, उसको फ्यान छ होइन, त्यसैले दिन्छ। हामीलाई तपाईँलाई दिन्छ, तपाईँ माग्दाखेरि तपाईँले दिन्छ, चरमुसो पनि झर्नेवाला छैन। तपाईँ कराउनु त केही पनि झर्नेवाला छैन। आलोचना गर्ने पनि एउटा सीमा हुन्छ नि, एउटा सीमाभित्र रहेर हुन्छ नि यार। भिख मागे कति एकदम अपाच्य शब्द क्या, भिख मागेर कमाएको पैसा गाडी गयो खेर गयो केही फरक परेन, what is this, कस्तो भिख? कला बेचेको हो, कला, कला। तिमीसँग कला छ, तिमी बेच्न सक्छौ? तिम्रो कलालाई कसैले रेस्पेक्ट गर्छ? तिम्रो कलालाई हेर्छ? हेर्दैन नि। त्यही भएर रेस्पेक्ट गर्नुहोस्, रेस्पेक्ट।